नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको विषयमा हामी नेपालबाट विदेशका विभिन्न विश्वविद्यालयहरूमा पढ्न जानेहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। अस्ट्रेलिया, अमेरिका, युरोप लगायतका विभिन्न मुलुकहरूमा गत वर्ष मात्रै 50,000को हाराहारीमा नेपाली विद्यार्थीहरू पढ्नका लागि गएका थिए। सरकारको स्पष्ट नीति नभएको कारणले गर्दा पनि विदेशका कुन कुन विश्वविद्यालयमा कसरी कुन माध्यमबाट पढ्न जाने भन्ने पनि विषयवस्तु उठिरहेको छ र यो क्षेत्रलाई सरकारले राम्रोसँग व्यवस्थित अनुगमन गर्न नसकेको प्रश्नहरू पनि उठिरहेको छ। नेपाली विद्यार्थीहरूको सुरक्षा र उनीहरूको व्यवस्थापनमा पटक पटक विभिन्न विश्वविद्यालय र विभिन्न देशहरूबाट विभिन्न खालका समस्याहरू उठ्ने गरेका छन्। शिक्षा मन्त्रालय र सम्बद्ध निकायले यो विषय हेर्न सकिरहेको छैन, हेरेको छैन र सङ्घीय सरकार, स्थानीय तह र प्रदेश सरकार कुन कुन तहले कसरी हेर्ने शैक्षिक परामर्शदात्री संस्थाहरूलाई भन्ने पनि प्रश्न उठिरहेको छ कि नेपाली विद्यार्थीहरू आज कसरी चाहिँ विदेशका विभिन्न विश्वविद्यालयमा गइरहेका छन्, उनीहरूको अवस्था के छ भन्ने नै आजको विषय रहेको छ। यस सन्दर्भमा आज हामीसँग नेपाल शैक्षिक परामर्श सङ्घका अध्यक्ष प्रकाश पाण्डे अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ लामो समयदेखि नेपाल शैक्षिक परामर्श सङ्घमा हुनुहुन्छ र विशेष गरेर भनौँ न शैक्षिक परामर्शदात्रीका रूपमा काम गरिरहनु भएको छ।
हजुर,
यो क्षेत्रमा अहिले नेपाली विद्यार्थीहरू ठुलो सङ्ख्यामा बाहिर गइरहेका छन्। हुन त मुलुक रेमिटेन्सले चलेको छ भनिन्छ। यसरी भरभर्ती विदेश मात्रै पठाउँदा चाहिँ भविष्यमा समस्या पनि आउन सक्छ भन्ने पनि प्रश्न छ। तपाईँले यो क्षेत्रलाई कसरी हेर्नु भएको छ?
मुख्यतः नेपाली विद्यार्थीहरूले राम्रा शिक्षाका अवसर प्राप्त गर्नु जरुरी छ, त्यो देशमा होस् या विदेशमा। नेपाली विद्यार्थीहरू दक्ष भए भने भविष्यमा नेपालको लागि उनीहरूले विदेशमा रहेर होस् या नेपालमा फर्केर उनीहरूले नेपालको लागि आर्थिक उपार्जन गर्ने, नेपालको विकासमा कन्ट्रिब्युट गर्ने गर्न सक्छन्। आज नेपालको शिक्षा म नराम्रो छ भन्दिनँ, तर उत्कृष्ट छैन। यहाँ नेपाली विद्यार्थीहरूले आवश्यकता अनुसार उनीहरूले चाहे अनुसारको शिक्षाका पर्याप्त अवसरहरू सृजना भइरहेका छैनन्। उपलब्ध छन् केही उत्कृष्ट शिक्षण संस्थाहरू, तर ती केही सीमित संस्थाहरूले नेपाली विद्यार्थीहरूको माग पुरा गर्न सकिरहेको छैन र शिक्षा मात्र पनि पर्याप्त छैन। शिक्षा पछाडिका रोजगारीमा पनि नेपालको शिक्षाले अहिले खासै भने नेपाली विद्यार्थीहरूलाई अट्र्याक्ट गर्न सकेका छैन, क्षमतावान बनाउन सकेको छैन। नेपाली विद्यार्थीहरू अवसरको खोजीमा छन्। नेपालभित्रै पनि हामी अवसरका खोजीमा एउटा सहरबाट अर्को सहरमा जान्छौँ भने नेपाली विद्यार्थीहरू आज नेपालभित्र पर्याप्त अवसर नपाउँदै गर्दा राम्रो शिक्षाका लागि, शिक्षा पछाडि रोजगारीका निम्ति विदेशी नै क्रम बढ्न गएको हो। त्यही भएर नेपालभित्रै शिक्षाका राम्रो अवसर सिर्जना गर्ने काम गऱ्यौँ भने भविष्यमा केही सुधार हुन सक्छ, नत्र अहिलेकै परिस्थिति अगाडि बढिराख्ने हो भने यो क्रम अझ बढ्दै जान्छ र नेपालीहरूले विदेशको शिक्षाप्रति पछिल्लो चरणमा जुन किसिमको धारणाहरू विकास गरिराखेका छन् त्यसले उनीहरूलाई चाहिँ सक्षम बनाइरहेको छ, राज्यलाई रिमिटेन्स मार्फत सहयोग चाहिँ पुर्याइरहेका छन्। समग्रमा हेर्ने हो भने नेपालको लागि चाहिँ भविष्य, लामो भविष्यमा हेर्ने हो भने नेपालको शिक्षा क्षेत्रलाई हेरेर सोच्ने हो भने चाहिँ अलि हामी बढी सोच्नुपर्ने भन्ने परिस्थिति चाहिँ आउन थालेको छ।
तर विदेश पढ्न गएका विद्यार्थीहरू फर्किँदैनन्, बरु खाडी मुलुकमा गएका चाहिँ हाम्रा युवाहरूले रेमिटेन्स पठाइरहेको अवस्था छ होइन? र अस्ट्रेलिया, अमेरिका, युरोप लगायतका देशहरूमा पढ्नको लागि भनेर गएकाहरू उतै सेटल हुन्छन्, उतै पलायन हुन्छन् भन्ने पनि कुरो निकै निकै चाहिँ यो हाम्रो समाजमा उठ्ने गरेको विषय यही छ अहिले।
मुख्यतः के हो भने मैले अघि पनि एउटा जोडेँ, काठमाडौँभन्दा बाहिरका मान्छेहरू राम्रा अवसरका निम्ति काठमाडौँ आउँछन् भने काठमाडौँमा भएकाहरूलाई यहाँ अवसर प्राप्ति भएन भने योभन्दा राम्रो अवसरका निम्ति विदेश हिँड्छन्। जबसम्म देशभित्र हामी राम्रा अवसरहरू सृजना गर्न सक्दैनौँ, मैले भने शिक्षाका निम्ति होस् या शिक्षा पछाडि रोजगारीका निम्ति, त्यस्ता अवसर सृजना नहुने हो भने कुनै दिन साउथ एसियन कन्ट्रीमा जानेहरू पनि फर्किन छोड्छन्। आजको मितिमा इन्डिया पढ्न जाने अधिकांश नेपालीहरू पढेर नेपाल नै फर्किन्छन्, पाकिस्तान पढ्न जान्छन्, बङ्गलादेश पढ्न जान्छन्, चाइना पढ्न जान्छन्, फिलिपिन्स पढ्न जान्छन्, थाइल्यान्ड पढ्न जान्छन्। साउथ एसियन या इस्ट एसियन कन्ट्रीहरूमा पढ्न जाने अधिकांश नेपालीहरू नेपाल नै फर्किने गरेको पाइन्छ। अनि विकसित मुलुकहरू जस्तै अस्ट्रेलिया, अमेरिका, बेलायत जस्ता देश जानेहरू पनि करिब करिब 25 देखि 30% नेपालीहरू स्वदेश नै फर्किने गर्छन्, बाँकी रहन्छन्। तर अब रहेका कुरामा पनि डराउनु पर्ने म देख्दिनँ, होइन?
तर यहाँकै आँकडा अनुसार नि 75% विद्यार्थी फर्किँदा रहन्छन् नि त,
होइन, यो त केही सीमित देशमा, तर सबै सम्पूर्ण हो, हामीले त्यो 50,000को हेर्छौँ भने 50,000 मध्ये त्यही 50% चाहिँ ती विकसित मुलुकमा जालान्, भनेपछि करिब करिब 15-20 हजार चाहिँ नेपाली फर्किँदैनन्।
जस्तो अस्ट्रेलिया, युरोपमा होइन।
तर त्यसले मात्र भनेर सबै कुरा फरक पर्ने होइन, तर तिनै नेपालीहरू विदेशमा बसेर काम गरेर अझ त्यो दक्ष जनशक्ति भइसकेपछि काम गरेर जुन रिमिटेन्सको रूपमा पठाउँछन्, यदि हामी रिमिटेन्सकै कुरा गर्छौँ भने खाडी मुलुकपछि नेपालको लागि सबैभन्दा धेरै रिमिटेन्स पठाउने मुलुक जापान हो। तर चेक गरौँ त नेपालमा जापानको लागि नेपालबाट कति नेपालीले चाहिँ वर्क भिजा लिएर यहाँबाट सिधै रोजगारीलाई गएका छन्? धेरै सीमित सङ्ख्यामा छन् जो शिक्षाका निम्ति गएका छन्। शिक्षा पछाडि त्यहाँ भाषा राम्रोसँग सिकेर राम्रो शिक्षा लिएर अनि रोजगारीमा गएका छन्, जसले गर्दा उनीहरू राम्रो कमाइ गरेर देशलाई कन्ट्रिब्युट गरिरहेका छन्।
एउटा कुरा हेर्नुहोस् न, जस्तो हामीले के देख्छौँ भन्दाखेरि सरकारी आँकडालाई नै केलाउने हो भने पनि गत वर्ष 46 अर्ब रुपियाँ बाहिरिएको छ विद्यार्थीहरूको नाममा, होइन?
हजुर हजुर।
र यहाँले एउटा दाबी त गर्नुभयो, तर वास्तवमा अस्ट्रेलिया, अमेरिका, जापानै भन्नुहोस्, उता गएकाहरू भर्सक फर्किएको देखिँदैन। एउटा भनौँ न जनशक्ति पलायन चाहिँ भएको देखिन्छ। बरु बिचरा दुःख गरेका खाडी मुलुकमा काम गरेका युवाहरू चाहिँ दुःख गरेर फर्किन्छन् र स्वदेशमा उनीहरू केही गर्न खोज्छन्। र अर्कोतर्फ यहाँ चाहिँ भनौँ न नेपाल शैक्षिक परामर्श सङ्घको अध्यक्ष हुनुहुन्छ, यो मौकामा केही प्रश्नहरू पनि सोध्नुपर्ने हुन्छ। जस्तो युरोपमा अथवा अस्ट्रेलियामा गएका विद्यार्थीहरूले युनिभर्सिटीमा ठगिएको, दुःख पाएको कुराहरू पटक पटक उठ्ने गरेको छ। यो बारम्बार यस्ता घटनाहरू किन हुन्छन्?
सबभन्दा मुख्य विषयवस्तु हामीले यहाँ बुझ्नुपर्ने के छ भने विदेश जाने विषय आफैमा सहज विषय होइन। अनि शैक्षिक परामर्शदात्री चयन गर्दै गर्दाखेरि पनि राज्यबाट स्वीकृत प्राप्त हो कि होइन, इक्यानका मेम्बर हुन् कि होइनन्, उनीहरूले दिइरहेका इन्फर्मेसन आज हेर्नुहोस् इन्टरनेटको जमाना छ, नेपाल बसेरै विश्वभरिका सबै कुरा पढ्न सिक्न देख्न पाउने यो समयमा अनि कस्ता शिक्षण संस्थाहरू चुज गरिरहेका छौँ, कस्ता परामर्शदात्रीहरू चुज गरिरहेका छौँ भन्ने कुरामा पहिलो त त्यहाँ विद्यार्थी र अभिभावक सतर्क हुनु पर्यो। यहाँ लगानीको विषय जोडिएको छ, आँखा चिम्लेर अरूको हातमा भविष्य सबै कुरा लगेर राखिदिने विषय हुँदै होइन। यद्यपि यी सबै कुरा पुरा गरेर जाँदै गर्दा पनि कहिलेकाहीँ विदेशका शिक्षण संस्थाहरूमा पनि समस्या आउँछन्। नेपालमा समस्या नआएका होइनन्, विदेशमा पनि पक्कै समस्या आउँछन्। समस्या आउँदै गर्दाखेरि हामी सुरक्षित छौँ कि छैनौँ, कुन देश गइरहेका छौँ, अनि त्यो देशको शिक्षाका नीतिहरूले, शिक्षासँग जोडिएका नीतिले विदेशी विद्यार्थीलाई सुरक्षा दिएका छन् कि छैनन्, कस्तो शिक्षण संस्था चुज गरिरहेका छौँ त भने चाहिँ हामी लगानी गर्ने सवालमा कमसल भनौँ, थोरै लगानीमा राम्रा शिक्षण संस्था चुज गर्ने भन्दा पनि छिर्ने मात्र बाटो पो हेरिरहेका छौँ कि, यस्ता धेरै पाटो केलाउनु जरुरी छ। तर समग्रमा भन्नुपर्दा
कस्तो अवस्थामा चाहिँ विद्यार्थीहरू असुरक्षित हुन्छन् त? जस्तो यहाँले पनि देखिरहनु भएको छ, मिडियामा पनि धेरै कुराहरू आइरहेको छ, होइन, ठगिएका कुराहरू घटनाहरू।
हजुर हो, अब यो ठगिने नै सवालका कुरा गर्ने हो भने ठगिने सम्भावना कम हुन्छ। यहाँ हामी के कुरालाई चाहिँ परिभाषित गर्छौँ, जस्तै केही समय अगाडि अस्ट्रेलियाका केही कलेजहरू बन्द भए, नेपालका हरेक मिडियाहरू एकदम सेन्सिटाइज भएर न्युजहरू आए, तर राम्रोसँग चेक गरौँ त आजको मितिमा त्यो घटनाक्रममा समस्या भएर कति नेपाली फर्केका छैनन्। हेर्नुहोस्, अस्ट्रेलिया जस्तो देशमा विदेशी विद्यार्थी पढाउने शिक्षण संस्थाहरू बन्द भएमा पनि उनीहरूले तिरेको शुल्कको बिमा टिपिएस भन्छ, ट्युसन प्रोटेक्सन स्किमले गरेको छ। भनेपछि त्यो विद्यार्थी पढेको हदसम्म उसले पढेको क्रेडिट पाउँछ र अनयुटिलाइज फी अर्को शिक्षण संस्थामा सरेर अर्को शिक्षण संस्थाबाट पढेर कोर्स कम्प्लिट गर्न पाउँछ। तर हामीले ती नीति नियम नबुझिकन, विद्यार्थीको सुरक्षाका कैयौँ विषयवस्तु नबुझिकन नेपालमा कैयौँ न्युजहरू आए।
विदेश गएका विद्यार्थीहरू के असुरक्षित हुनु पछाडि हाम्रो दूतावासको कमजोरी अथवा आर्थिक कूटनीतिको कमजोरी अथवा शिक्षा मन्त्रालयको कमजोरी अथवा यहाँहरू जस्तो कन्सल्टेन्सी एजेन्सीहरूको कमजोरी, कसको त?
अनि यो त सबैको केही न केही स्टेक छ। मुख्य कुरा के हो भने नेपालबाट विदेश छिर्न पर्ने परिस्थिति सिर्जना नगर्ने सवालमा राज्य पहिला सजग हुनुपर्छ। विदेश छिर्न चाहन्छन् भने उनीहरू साँच्चै पढ्न जानै चाहन्छन्, विदेश नै गएर पढ्न चाहन्छन् भने कसरी उनीहरू सुरक्षित रूपमा विदेश पढ्न जान सक्छन् भन्ने कुरा इन्स्योर गर्ने राज्यको दायित्व हो। त्यो गर्ने सवालमा नेपालमा भएका शैक्षिक परामर्शदात्री संस्थाहरूलाई, निजी कम्पनीहरूलाई स्वीकृति दिने, त्यो स्वीकृतिका प्रक्रिया डिफाइन गर्ने, तिनलाई नियमन गर्ने, गलत गर्नेलाई नियन्त्रण गर्ने अनि विद्यार्थीको जीवनको सुरक्षा अनि अभिभावकको लगानीको सुरक्षा कस्ता नीति नियम बनायौँ भने हुन्छ भन्ने विषयमा राज्यले सोच्न जरुरी छ। हामी लामो समयदेखि नेपाल शैक्षिक परामर्श सङ्घ यो क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ। हामीसँग केही त्यो प्रतिनिधि घटनाहरू जहाँ केही गलत मान्छे गलत संस्थाहरूका कारणले भएका घटनाहरूका आधारमा यो समग्र क्षेत्रलाई कुनै व्यवहार गरिनु हुँदैन। हामी यो क्षेत्रलाई व्यवस्थापन गर्ने सवालमा सरकारसँग नजिकमा रहेर काम गर्न चाहन्छौँ। विगतमा पनि नीति नियम बनाउने सवालमा हाम्रा कन्ट्रिब्युसन छन्। आगामी दिनमा पनि नीति नियम बनाउने सवालमा र त्यसको प्रभावकारी कार्यान्वयन गर्ने सवालमा हामी एकदमै सक्षम छौँ, सजग छौँ, राज्यलाई सहयोग पुर्याउन चाहन्छौँ अनि शिक्षासँग जोडिएको परामर्श दिने भएको कारणले शिक्षा मन्त्रालयले नजिकमा हाम्रो विद्वता, हाम्रो विज्ञता प्रयोग गरेर यो क्षेत्रलाई व्यवस्थापन गर्ने सवालमा विद्यार्थी र अभिभावकका लगानी र आकाङ्क्षाहरूलाई पुरा गर्ने, ती सपनाहरूलाई पुरा गर्ने सवालमा यो क्षेत्रलाई व्यवस्थित गर्न चाहिने आवश्यक नीति नियम बनाउने र त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ भन्ने हो। त्यो सवालमा आज भनेर विशेष गरी राज्य चुकिरहेको छ। हामी कन्ट्रिब्युट गर्न चाहन्छौँ, त्यहाँ त्यो भइरहेको छैन।
जस्तो एउटा कुरा भनौँ न, जस्तो अब शैक्षिक परामर्श केन्द्रहरू झन्डै झन्डै 4000 चाहिँ 5000को हाराहारीमा छन् र अहिले सञ्चालनमा रहेकै 4000को हाराहारीमा छन् देशभरमा, होइन?
हजुर,
अब यसलाई सङ्घीय सरकारले व्यवस्थापन गर्ने कि प्रदेशले गर्ने कि स्थानीय तहले गर्ने भन्ने नै एउटा अन्यल दुविधा देखिन्छ। यहाँहरूले ठुलो सङ्ख्यामा चाहिँ एउटा सङ्ख्याहरू चाहिँ भनौँ न कम्पनीहरू दर्ता भएका छन्, तर त्यसको अनुगमन पनि भएको छैन, नियमन भएको छैन, अथवा कतिपय संस्थाहरूले काम पनि गरिरहेका होलान्, कतिपय संस्थाहरू बन्द पनि भइसकेका होलान्। यसलाई अनुगमन गर्ने जिम्मेवारी शिक्षा मन्त्रालयको हो कि अथवा कम्पनी रजिस्टर कार्यालयको हो कि कसले गर्ने त यसलाई?
होइन, एउटा त कम्पनी सबभन्दा पहिला त सुरुवातमा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता हुन्छ, करमा दर्ता हुन्छ, तर त्यहाँ दर्ता गर्दै गर्दा सम्बन्धित निकायसँग थप स्वीकृति लिएर, त्यो व्यवसाय अनुसारको स्वीकृति लिएर, स्वीकृति लिने निकायबाट स्वीकृति लिएर मात्र सञ्चालित हुनुपर्छ भनिएको छ। हाम्रो नेपालको शिक्षा नीतिले शैक्षिक परामर्श क्षेत्रलाई यो केन्द्रीय सरकार अन्तर्गत राख्ने भनेर निर्णय गरेको छ। शिक्षा नीति पछिल्लो चरणमा कोरिएको शिक्षा नीतिमा पनि, विगतमा पनि
स्थानीय तहले हाम्रो क्षेत्र पर्छ, हामीले हेर्नुपर्छ पनि भनिरहेको अवस्था देखिन्छ।
होइन, त्यस्ता कुराहरू पनि आएका छन्। तर जहाँसम्म डिप्लोमेसीका कुरा जोडिन्छन्, समस्या आउँदै गर्दा केन्द्रीय सरकारले गभर्मेन्ट टु गभर्मेन्ट भनेर कुराकानी गरेर कैयौँ समाधान गर्नुपर्ने विषयहरू हुन सक्छन्। त्यो समस्यामा मात्र होइन, अवसर सृजना गर्ने सवालमा पनि केन्द्रीय सरकारले पहल कदमी गर्नुपर्ने भएको र डिप्लोमेसीको कुरा आउने भएको कारणले गर्दाखेरि पनि यो केन्द्रीय सरकार मातहत हुनुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ र पछिल्लो शिक्षा नीतिले पनि यो केन्द्रीय सरकार अन्तर्गत नै रहन्छ भनेको छ। तर विगतमा पनि 1473 भन्दा बढी संस्थाहरूले शिक्षा मन्त्रालयबाटै स्वीकृति पाएर सञ्चालित भइरहेका थिए, तर तिनको आज रिन्युअल भइराखेको छैन। राज्यले यो त नवीकरण भएको छैन।
नवीकरण भएको छैन। आज शैक्षिक परामर्श केन्द्रको भनौँ विभिन्न खालको कन्सल्टेन्सी संस्थाहरूबाट पनि चाहिँ भनौँ मानिसहरू गइरहेका छन्, विद्यार्थीहरू गइरहेका छन्, अथवा विद्यार्थीको बाहनामा अरू पनि गइरहेका छन् भन्ने एउटा कुरा उठिरहेको छ। अर्कोतिर भारतीय बाटोहरू प्रयोग गर्यो अथवा इन्डियन च्यानलहरू प्रयोग गरेर, नाकाहरू प्रयोग गरेर पनि हाम्रो विद्यार्थीहरू चाहिँ युरोप जाने अनि त्यहाँदेखि लुक्ने, हराउने है भन्ने कुरा छ। यदि पढ्न गएको विद्यार्थी त ऊ जेन्युन विद्यार्थी छ भने युनिभर्सिटीमा भर्ना हुन्छ, पढ्छ नि त, होइन?
एक्ज्याक्टली
तर शैक्षिक परामर्श केन्द्रको नाममा जाने, तर ऊ विदेशमा गएर चाहिँ युरोपमा गएर एउटा चाहिँ युनिभर्सिटीमा भर्ना हुने, तर लुकेर काम गर्ने, यो बात, यो अवस्था त धेरै उठिरहेको छ, होइन?
यस्तो छ। मुख्य कुरा हामी शैक्षिक परामर्शदात्री हौँ, हामी शिक्षाका निम्ति पठाउँछौँ, हामी काम गर्नलाई पठाउँदैनौँ। कुनै देशको नीति नियमले विद्यार्थीहरूलाई कानुनी रूपमा केही घन्टा काम गर्न दिन्छ भने त्यो नियमको बारेमा बुझाउँछौँ। काम खोज्ने जिम्मेवारी विद्यार्थी स्वयंको, पाउने नपाउने कुनै कुराको हामी ग्यारेन्टी गर्दैनौँ। नेपालमा पुगेन, नेपालमा पढेर पुगेन, नेपालभन्दा राम्रो शिक्षाका अवसर हामी प्राप्ति गर्न चाहन्छौँ भन्नेहरूलाई पर्याप्त जानकारी गराएर हामी अर्को देशमा विश्वविद्यालय कलेजहरूमा भर्ना गरेर पढ्न पठाउँछौँ। अब कसैले शिक्षाका निम्ति जान्छु भनेर हामी कहाँ आएर हामीलाई ढाँटेर छलेर आफ्ना अन्य विभिन्न अभिष्टहरू पुरा गर्नका निम्ति यो बाटोलाई प्रयोग गरेर जान्छन् भने त्यसो गर्दै गर्दा दोषी हामी कि ती जाने व्यक्ति? अनि उनले रोजगारी पाएनन् भनेर काहीँ प्रश्न उठ्ने, न्युज बन्ने हाम्रो कति जायज? हामी त पढ्न पठाउँछौँ, शिक्षण संस्था भेटिएन भने हाम्रो गल्ती, त्यहाँ शिक्षण संस्थामा भनेअनुसारको कोर्स पढाइ भएन भने हाम्रो गल्ती, शिक्षण संस्थाले भनेका विभिन्न के के पुरा गर्छौँ के के दिन्छौँ भनेका थिए ती अनुसार फेसिलिटी नभए हाम्रो गल्ती। तर त्यो सबै कुरा हुँदै गर्दा हो।
तर यहाँहरूलाई माध्यम बनाएको देखियो नि त, पात्र त बन्नुभयो तपाईँहरू।
अब यही त होइन, हामी के भने हामी माध्यम बन्न खोजिरहेका छैनौँ। हामी कहाँ आउँदै गर्दा हामी आर्थिक रूपमा सक्षम छौँ, पढाइमा सक्षम छौँ, भाषामा सक्षम छौँ र यो देश पढ्न जान्छौँ भनेर भन्दै गर्दै गर्दाखेरि त्यहाँ हामीले कसरी शङ्का गर्ने? हामी कहाँ आउनु हुँदै गर्दाखेरि उहाँहरू जेन्युनली आउनुहुन्छ,
जस्तो कन्सल्टेन्सी संस्थाहरूले राम्रो जनशक्ति उत्पादन गरौँ, राम्रो एउटा चाहिँ भनौँ न विश्वविद्यालयमा पढ्न जाउन् नेपाली विद्यार्थीहरू र फर्केर आउन् र देशभित्र केही काम गरून् भन्ने चाहना चाहिँ हुन्छ होला सायद, होइन?
हाम्रो छ नै, हामी छ नै। हजुर हजुर,
हुनुपर्छ पनि। तर अब विद्यार्थीको बाहनामा विदेशका युनिभर्सिटीमा जाने र गलत बाटो प्रयोग गर्ने, होइन, गलत ठाउँमा काम गर्ने अनि समस्याहरू भोग्ने, अनि हो यो क्षेत्रलाई कसले हेर्ने?
अनि दोष हामीलाई लगाउने त्यो कुरा जायज छैन।
यो अवस्था चाहिँ अहिले निकै बढेर गएको छ, युरोपमा बढी मात्रामा गइरहेका छन्।
हो, त्यही भएर हामीले के भनिरहेका छौँ भने नेपाल सरकारले अब गभर्मेन्ट टु गभर्मेन्ट सम्झौता गरिदियोस्, कस्ता कस्ता त्यो देशका स्वीकृत प्राप्त शिक्षण संस्थाहरूमा मात्र नेपालबाट पढ्न पठाउने या पढ्नलाई विद्यार्थीहरूलाई जानलाई नो अब्जेक्सन लेटर दिने, स्वीकृति दिने यो नियम बनाइदियोस्। हामी जुन पाए त्यही देश पठाउन चाहँदैनौँ, जुन पाए त्यही शिक्षण संस्था पठाउन चाहँदैनौँ भनिरहेका छौँ। नेपालबाट विदेश पढ्न जाने विद्यार्थीहरूको जुन शुल्क तिर्नुहुन्छ फीको, त्यसको बिमा गरेर पठाइयोस् भनिरहेका छौँ, जसले गर्दाखेरि विदेशमा कुनै शिक्षण संस्थामा समस्या आएमा पनि एउटा त त्यसैले पनि कभरेज गर्छ। अर्को गभर्मेन्ट टु गभर्मेन्ट भन्ने सम्झौताबाट हामीले विद्यार्थीहरूलाई पठाउने कुरा गऱ्यौँ भने विद्यार्थीको जीवधनको, अभिभावकको लगानीको सुरक्षाका विषय पनि हामीले त्यहाँ सम्बोधन गराउन सक्छौँ। अनि हामी नेपाली विद्यार्थीहरूले 2% शिक्षा सेवा कर बुझाएर मात्र विदेश गइरहेका छन्। विद्यार्थी विदेश जाँदै गर्दा तिरेको ती कर विद्यार्थीलाई साँच्चै विदेशमा समस्या भयो भने त्यही तिरेको रकमबाट एउटा कोष बन्नुपर्छ र विद्यार्थीलाई समस्या पर्दै गर्दा त्यसलाई उद्धार गर्ने एउटा भनौँ न कार्यविधि बन्नुपर्छ भन्ने कुरामा हामीले जोड गरिरहेका छौँ। यति सबै गर्दै गर्दा त शैक्षिक परामर्शदात्रीहरूले गलत परामर्श गर्ने ठाउँ पनि लगभग रहँदै रहँदैन, त्यहाँ कसैले गएर भनौँ न दुःख पाउने परिस्थिति पनि रहँदैन। हामी त के भने नेपाली विद्यार्थीको सुरक्षा हुनुपर्छ, अभिभावकको लगानीको सुरक्षा हुनुपर्छ, कस्ता नीति नियम बनायौँ भने त्यो सक्छौँ भन्ने कुरामा राज्य र शिक्षा मन्त्रालयलाई त बार बार बताइरहेका छौँ। हामी यही भएर त नेपाली विद्यार्थी विदेश जाने मात्र होइन, सुरक्षित रूपमा पढेर उनी ज्ञान सिप आर्जन गरेर नेपाल फर्किने परिस्थिति विकास गर्ने सवालमा हामी लागिरहेका छौँ। हामी बाहिर बस्ने र पढ्ने मात्र होइन, नेपाल फर्किनुपर्छ र नेपाललाई कन्ट्रिब्युट गर्नुपर्छ भन्ने पनि बारम्बार काउन्सिलिङ गर्छौँ। तर यहाँ अवसर पर्याप्त मात्रामा सिर्जना नभएका कारणले गर्दाखेरि आउन चाहनेहरूको अझै पनि कमी छ। तर यहाँ विकासको क्रम बढ्दै जाँदै गर्दाखेरि इन्डिया या दक्षिण कोरियामा विगतमा बाहिर पढ्न जाने उतै बस्ने ट्रेन्ड, पछिल्लो चरणमा यो देश समृद्ध हुँदै गर्दा फर्किने ट्रेन्ड यी देशहरूमा देखिन्छन् भने नेपालमा पनि त्यो सम्भावना छ, भइरहेको छ, एक हदसम्म फर्किरहेका छन्, आगामी दिनमा हुन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
एउटा कुरा भनिदिनुहोस् न, जस्तो
हाम्रा परामर्शमा पनि यसलाई हामीले समेटेका छौँ।
शैक्षिक परामर्श संस्थाहरूको यहाँहरू छाता संस्था हुनुहुन्छ होइन, छाता संस्था भएको नाताले चाहिँ धेरै संस्थाहरू तपाईँहरूसँग गाँसिन्छन्, तर अब केही संस्थाहरूले बदमासी गरेका घटनाहरू पनि आइरहेको छ कि ती संस्थाहरूलाई सदस्यता खारेज गर्ने अथवा छाता संस्थाभित्र ल्याउन नसकेको हो अथवा नियमन हुन नसकेको हो, यसले गर्दा भनौँ न यो यसले उद्योगको रूप लिनुपर्ने हो अथवा करको दायरामा आउनुपर्ने, कर राज्यप्रति उत्तरदायी हुनुपर्ने होइन, त्यो हुन सकेको पनि देखिँदैन।
हजुर,
एउटा कुरा
यस्तो छ, हामी नेपालभित्र रहेका करिब 500 संस्थाहरू इक्यानका मेम्बर छौँ। इक्यानले 2063 सालदेखि नै आफ्नो कोड अफ कन्डक्ट बनाएर हामीले हाम्रा मेम्बरहरूमा आज लागू गरेका छौँ। भनेपछि हामी यति भन्न सक्छौँ, आजको नेपालको यदि यो शैक्षिक परामर्श क्षेत्रसँग जोडिएका कुनै क्राइम भएका छन् भने त्यो क्राइम जोनमा लेस देन 1%मा मात्र हामी इक्यान मेम्बरहरू हामी भेट्छौँ। तपाईँहरूले यदि एनालाइज गर्न जानुभयो भने हामी त्यो लेस देन 1%लाई पनि निल बनाउने कुरामा लागिरहेका छौँ। इक्यान मेम्बरहरू कोड अफ कन्डक्टलाई कम्प्लिटली फलो गर्नुहुन्छ, गलत गर्नुहुन्न। गलत गरेको भेटेमा हामीले इक्यानले कारवाही गर्छौँ, विद्यार्थी र अभिभावकसँग भएका समस्याहरूलाई सल्भ गर्छौँ। इक्यानले भनेअनुसार मानेनन् भने हाम्रा मेम्बरलाई हामीले सदस्यबाट हटाउँछौँ, राज्यका विभिन्न अङ्गमा पनि कारबाहीको लागि सिफारिस गर्छौँ। तर इक्यानभन्दा बाहिर रहेकालाई के गर्ने त? हामी मात्र राम्रो भएर हाम्रो इन्डस्ट्रीप्रति हेरिने दृष्टिकोण राम्रो भएन भनेर छन् हो।
इक्यानभन्दा बाहिर पनि ठुलो सङ्ख्यामा सदस्यहरू रहेको देखियो, संस्थाहरू देखियो।
त्यो भएर त्यही कारणले गर्दा हामी मात्र राम्रो भएर भएन, हाम्रो पेसालाई मर्यादित बनाउने, राम्रो बनाउने भन्दा हामीभन्दा बाहिर रहेकालाई पनि नियमन गर्ने एउटा तरिका हुनु पर्यो। त्यो हामी इक्यानले मात्र गरेर मिलेन, किनभने हाम्रा मेम्बर नभएपछि हामीले गर्दा मिलेन भनेर नै हामीले 63 सालदेखि हामीले यो क्षेत्रको लागि आवश्यक कानुन बनाउनको लागि भनेर शिक्षा मन्त्रालयमा पहल गऱ्यौँ। 2068मा एउटा निर्देशिका बन्यो, 2070मा बल्ल कार्यान्वयन सुरु भयो। पछिल्लो शिक्षा ऐनको 8औं संशोधन पश्चात बल्ल यसलाई आधिकारिक रूपमा शिक्षा ऐनले पनि कभर गर्यो। त्यसअनुसार बनेको निर्देशिकाले यसलाई ग्रहण गरेर नियमित गर्ने काम गर्दै थियो। तर पछिल्लो चरणमा जब संविधान बन्यो, संविधान बनिसके पछाडि यो यसको कार्यक्षेत्र, यो यसलाई हेर्ने चाहिँ केन्द्र सरकारले हो कि प्रदेश भन्ने कुरामा केही अन्यलता आयो। यस पछाडि हाम्रा कैयौँ कुराहरू रोकिएका छन्। अहिले फेरि म निर्वाचित भएर आएपछि, यो नयाँ कार्य समिति आएपछि अहिले हामीले पहल गरिरहेका छौँ। तर हामी हाम्रो इक्यानभित्र मात्र होइन, बाहिर रहेकाहरूलाई पनि राज्यले त्यही नियमन गर्नुपर्छ अनि मात्र यो क्षेत्र व्यवस्थित हुन सक्छ भन्ने कुरामा सजग भएरै हामी त्यो कुरामा लागिरहेका छौँ। र हजुर,
भनेपछि शैक्षिक परामर्श संस्थाहरूलाई राज्यले अनुगमन नियमन गर्न सकिरहेको छैन, यहाँले छैन।
छैन, आजको परिस्थिति त्यो छ। यसका लागि नीति नियम पनि पूर्ण रूपमा बनाउन सकेका छैन।
अनि यी संस्थाहरू पारदर्शी पनि बन्न सकिरहेका छैनन्। यसको मतलब
हामी छौँ, हामी एक हदसम्म हामी के भन्छौँ भने जस्तै इक्यानको कुरा गर्छौँ भने हामी कम्पनीमा दर्ता छौँ, करमा दर्ता छौँ, हामी कर बुझाउँछौँ। इक्यानले गरेको आफ्ना मेम्बरबाट कर तिराउने कुराको लागि पहल कदमी गरेको कारणले त 2072 साल जस्तो लाग्छ इक्यानलाई त कर सहभागिताको लागि भनेर कर दिवसको अवसरमा पुरस्कृत गर्ने काम गरिएको छ, सम्मान गर्ने काम गरिएको छ। हामी त हाम्रो इभन इक्यानभित्र पनि हाम्रा सबैभन्दा राम्रा कर तिर्ने व्यवसायीहरूलाई सम्मान गर्ने कार्यक्रमहरू भनेर हामी नर्मली गर्ने गर्छौँ। भनेपछि हामी हाम्रा मेम्बरहरूलाई राज्यप्रति आफ्नो उत्तरदायित्व, अभिभावकप्रति उत्तरदायित्व, अनि विद्यार्थीप्रति उत्तरदायित्व, समाजप्रतिको उत्तरदायित्व बुझाउने र यो क्षेत्रलाई व्यवस्थित र राम्रो बनाउने सवालमा हामी सधैँ सजग छौँ र लागि परिरहेका छौँ। तर हामी मात्र राम्रो भएर पुगेन, हामीभन्दा बाहिर रहेका सम्पूर्ण शैक्षिक परामर्श व्यवसायीहरूलाई राम्रो बनाउने सवालमा हामीले भूमिका खेल्नुपर्छ। तर हामीले भूमिका खेल्दै गरेको हाम्रो मात्र भूमिकाले पुगेन, त्यो भएर सरकारले नै विशेष जिम्मेवारी ग्रहण गर्नुपर्छ भनेर हामीले सरकारलाई बार बार झकझकाइराखेका छौँ।
सङ्घीय सरकार पनि हुनसक्छ, स्थानीय तह पनि हुनसक्छ, होइन?
अहिलेको विषयको सवालमा भन्नुपर्दा हामी स्पष्ट दृष्टिकोणमा छौँ। शैक्षिक परामर्श क्षेत्र प्रादेशिक सरकार होइन, केन्द्रीय सरकारले हेर्नुपर्छ। यहाँ इन्टरनेसनल डिप्लोमेसीका कैयौँ विषयवस्तुहरू जोडिन्छन्। प्रदेश सरकारसँग त्यो अधिकार छैन संविधानले दिए अनुसार, भनेपछि केन्द्रीय सरकारले यो क्षेत्रको बारेमा नीति नियम बनाउनुपर्छ र नियमन गर्नुपर्छ भन्ने कुरामा हाम्रो धारणा एकदमै स्पष्ट छ।
तर अब काठमाडौँभन्दा बाहिर रहेका संस्थाहरूलाई अनुगमन गर्न गाह्रो छ नि।
होइन, केन्द्रीय सरकारले बनाएका नीतिलाई पालना गरेर स्वीकृति लिएर अनुगमनका केही पाटोहरू भनौँ न त्यसलाई ड्युटी डेलिगेसन गर्न सकिन्छ, तर स्वीकृति नवीकरण हामी आज राज्यको केन्द्रीय सरकारलाई त यो पेसाको बारेमा अझैसम्म राम्रोसँग बुझाउन सफल भएको छैनौँ। सोच्नुहोस्, सातवटा सरकारलाई गएर बुझाउनु पर्यो भने कति गाह्रो छ। राज्य त यो क्षेत्रको बारेमा बल्ल बुझ्न थालिरहेको छ। अझै पनि कैयौँ बेलामा हामीलाई रोजगारदाता कम्पनी र शैक्षिक परामर्शदातालाई उही हो कि भनेर हेर्ने दृष्टिकोण छ। हामी होइनौँ, हामी पढ्न पठाउँछौँ, रोजगारदाताहरूले काम गर्न पठाउनुहुन्छ।
भनेपछि म्यान पावर कम्पनी र तपाईँहरूमा फरक हो
हामी यो बिल्कुल फरक छौँ, जान्छन् हजुर।
कि हामी यस्तो पनि देख्छौँ कि म्यान पावर कम्पनीहरूले विद्यार्थी पठाएको पनि देखिन्छ।
हो, यही त आफ्नो कार्यक्षेत्रलाई मिचेर काम गर्ने कामले गर्दाखेरि हामी एक अर्काको जोनमा आइरहेका छौँ। हामीलाई उहाँहरूको बारेमा आक्षेप लाग्ने, उहाँहरूलाई हाम्रो बारेमा आक्षेप लाग्ने, यो कुरा राम्रो होइन। त्यो भएर हामी हाम्रो दृष्टिकोणमा स्पष्ट छौँ। उहाँहरू काम गर्न पठाउनुहुन्छ, हामी पढ्न पठाउँछौँ। काम गर्नलाई भनेर हामी पठाउँदैनौँ, हामी राम्रो शिक्षाका निम्ति पठाउँछौँ।
एउटा प्रश्न, तपाईँले धेरै कुराहरू उठाउनुभयो, विद्यार्थी र अभिभावककै प्रश्न फेरि पनि दोहोऱ्याएँ मैले।
हजुर हजुर।
विदेशमा पढ्न गएका विद्यार्थीहरू किन असुरक्षित र जोखिममा पर्ने गर्छन्, मलाई स्पष्ट पार्नु न।
सबैभन्दा पहिला त विदेश जाने, मैले अघि पनि भने, विदेश जाने विषय आफैमा अत्यन्त गाह्रो विषय हो। घर छोडेर जाने आफैमा सबैभन्दा टफ डिसिजन हो। जाने व्यक्तिले आफ्नो शिक्षाको अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ,
जस्तो भन्नुहोस् न, एउटा कुरा जस्तो त्यहाँको राजनीतिक अस्थिरता हुनसक्छ त्यो मुलुकको, अथवा जस्तो अहिले कोरोना भाइरस सङ्क्रमणमै हामी देख्यौँ नि, विद्यार्थी फर्काउन हामी सकेनौँ, गाह्रो भयो, मुस्किल भयो, होइन?
होइन हो, त्यही भएर हो, एक्ज्याक्टली हो। होइन, फर्कायो, होइन, नेपाल सरकारलाई धन्यवाद पनि दिनुपर्छ।
भोलि त्यस्ता समस्या
नेपाल सरकारले होइन, समय लाग्यो होला तर सुरक्षित तरिकाले ल्याउनु जरुरी थियो।
मुस्किलले ल्यायौँ हामी, ल्यायौँ, मुस्किलले, समय लाग्यो।
यहाँ ल्याएर पनि व्यवस्थापन गर्ने विषय पनि उत्तिकै महत्त्वपूर्ण थियो।
अब विश्वका कतिपय मुलुकहरूमा शान्तिको कुराहरू, अशान्तिहरू बढिरहेको देखिन्छ, राजनीतिक अस्थिरता बढिरहेको देखिन्छ, प्राकृतिक विपत्तिहरू बढेको देखिन्छ।
हो, त्यही भएर हो, त्यही भएर हामीले हो परामर्श लिने बेलामै यो विषयमा ध्यान दिनु पर्यो। हाम्रो आर्थिक अवस्था कस्तो छ, हाम्रो शैक्षिक अवस्था कस्तो छ, कस्तो देश जानको बारेमा बुझ्दैछौँ, त्यो देशको इकोनोमी कस्तो छ, शिक्षाको अवसर कस्तो छ, अन्तर्राष्ट्रिय रूपमा त्यो देशको शिक्षाको मान्यता कस्तो छ, त्यहाँको पोलिटिकल स्टेबिलिटी कस्तो छ, त्यहाँको पोलिटिकल भनौँ न थट प्रोसेस कस्तो छ, कस्तो कम्युनिजम भएको देश हो कि डेमोक्रेटिक देश हो कि अरू कुनै भनौँ न तानाशाही भएको देश हो कि, भनेपछि कहाँ जाने भन्ने विषय, अनि कस्ता विश्वविद्यालयमा पढ्न जाने, अनि परिवारको लगानी गर्ने क्षमता छ कि छैन। फेरि यहाँ एकचोटि लगानी गरेर विदेश गएर सहज हुँदैन। हेर्नुहोस्, हामीमा शिक्षामा लगानी गर्ने कल्चरमा अझै पनि
कतिपय अवस्था डरलाग्दो अवस्था के छ भने विदेशका विश्वविद्यालयका नाम त बडा बडा होलान्, होइन, तर ती विश्वविद्यालयको चाहिँ एउटा मापदण्ड के हो, मान्यता के हो, त्यहाँ पढेर आएका विद्यार्थीले भोलि यहाँ काम पाउने हो कि होइन, त्यसको सर्टिफिकेट बिक्छ कि बिक्दैन भन्ने पनि कुरा छ नि त।
हो। त्यही भएर ग्लोबल ऱ्याङ्किङ हेर्ने काम गर्नु पर्यो। नेपालका त्रिभुवन विश्वविद्यालय अहिलेसम्म त सम्बन्धन दिने या इक्विभ्यालेन्सी दिने, विशेष गरी इक्विभ्यालेन्सी दिने जिम्मेवारी टियुसँग छ भनेपछि इक्विभ्यालेन्ट हुने कोर्स हो कि होइन, या नेपालको त्रिभुवन विश्वविद्यालयसँग छैन भने विश्वका कस्ता कस्ता विश्वविद्यालयहरूलाई चाहिँ त्यसलाई मान्यता दिने गरेको छ, त्यो देशको समग्र एजुकेसन सिस्टमलाई कस्तो, त्यसको रेपुटेसन कस्तो छ, अनि लगानी कहिले कहिले कति कति गर्नुपर्छ, किनभने एकचोटि मात्र गरेर पुग्दैन, हरेक वर्ष कति फी बुझाउनुपर्छ, बाँच्नलाई कति खर्च हुन्छ, यो सबै कुराको प्लानिङ नगरिकन कोही विद्यार्थी जान्छ भने पक्कै त्यहाँ दुर्घटना हुनसक्छ, त्यहाँ समस्या हुनसक्छ।
यसको लागि अभिभावकले होइन, त्यहाँ चाहिँ अभिभावक विद्या
विद्यार्थी, अभिभावक, शैक्षिक परामर्शदाता, यो समग्र सिस्टममै हामी सबैजना अवेर भएर, केयरफुल भएर गर्ने, यो सबै बुझ्नु जरुरी छ।
कति लगानी गर्ने, कति पैसा लाग्छ, त्यहाँबाट पढेर आएर के गर्ने।
आज भिजा हो, आज भिजा पाउने र जाने विषय मात्र महत्त्वपूर्ण होइन कि भोलि भिजा पाइसकेपछि जाने सबै
तर आज भिसा पाउने बहानामा कन्सल्टेन्सीलाई प्रयोग गर्नु त भएन नि।
होइन। मुख्य कुरा यही हो, कन्सल्टेन्सीबाट हाम्रो काम नै पुलको काम हो, हाम्रो काम नै इन्फर्मेसनको काम हो, हाम्रो काम नै भर्ना प्रक्रियामा मद्दत पुर्याउने हो, हाम्रो काम त्यस पछाडि भिजा प्रक्रियामा सहयोग गरिदिनु भने
तपाईँहरूले भिसा दिने भन्दा पनि विश्वविद्यालयमा सुरक्षित तरिकाले पढ्न पठाउनु पर्यो।
एक्ज्याक्टली हाम्रो काम नै मुख्य त्यही हो। तर अब भिजा नपाइकन जान नसक्ने भएको कारणले भर्ना प्रक्रिया पछाडि भिजा प्रक्रियामा पनि गाइड गर्छौँ र मद्दत पुर्याउँछौँ। तर भिजा पाउने र नपाउने हाम्रो जिम्मेवारी होइन, हामीले गर्न सक्दैनौँ, हामी गाइड गर्छौँ प्रोसेसमा, हामी राम्रा शिक्षण संस्थामा भर्ना गराउँछौँ, भिजा पाएमा गएर सुरक्षित रूपमा पढाइ सुरु गर्न सक्ने हुन्छन्।
तर कतिपय जेहेन्दार विद्यार्थीहरूले होइन राम्रो एउटा सपना बोकेर जान्छन्, दुःख पाएको अवस्था देख्दा अलिकति पीडादायी हुन्छ।
होइन, यो मैले भने अघि मैले भनेका विषयवस्तुमा राम्रोसँग सजग भएर बुझेर जाने हो भने मलाई लाग्छ कुनै नेपालीले विदेशमा गएर दुःख पाउने परिस्थिति नै बन्दैन। आज हामी यही कुरामा चुकिरहेका छौँ।
हस्त, समय र यहाँको विचारको लागि धन्यवाद।
मलाई पनि संस्थागत रूपमा आएर यहाँ विभिन्न कुरा राख्ने मौका जुन दिनुभयो, विदेश जाने विषय सहज छैन, राम्रोसँग बुझौँ, राम्रोसँग बुझेर मात्र आफ्नो परिवारको आर्थिक अवस्था, पढाइ, भाषा अनुसार मात्र सम्भव छ छैन, अनि इक्यान मेम्बर हो कि होइन मलाई कन्सल्टेसन दिने, शिक्षा मन्त्रालयबाट स्वीकृत प्राप्त कम्पनी हो कि होइन, अनि विदेश जाने मात्र महत्त्वपूर्ण होइन, त्यहाँ गएर राम्रो शिक्षा लिने विषय सबभन्दा महत्त्वपूर्ण हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ त थोरै केही?
त्यो भएर शिक्षामा इन्भेस्टमेन्ट आवश्यक छ। अभिभावकले पनि लगानी चाहिँ घर जग्गा जमिन जोड दिन भन्दा पनि शिक्षामा लगानी गर्ने विषय महत्त्वपूर्ण छ। यी सबै विषयलाई ध्यान दिएर अगाडि बढ्नुभयो भने मलाई लाग्छ अनुभव अत्यन्त राम्रो हुन्छ।
धन्यवाद यहाँको समय र विचारको लागि। दर्शकवृन्द, हो आज घर घरको कुरा, घर घरको समस्या हो कि हामी हाम्रा छोराछोरीहरू, भाइ बहिनीहरू विदेश जाँदैछन् भने कुन विश्वविद्यालयमा कसरी पढ्दैछन् अथवा पढ्न पाउँछन् कि पाउँदैनन् र उनीहरूले त्यहाँबाट पढेर आएको सर्टिफिकेट, डिग्री यहाँ काम लाग्छ कि लाग्दैन, त्यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। र कुन माध्यमबाट, कुन कन्सल्टेन्सीबाट उनीहरू जाँदैछन्, उनीहरू सुरक्षित तरिकाबाट जाँदैछन् या जोखिममा पर्दैछन् भन्ने कुरा सबैभन्दा अगाडि राज्यको दायित्व हो र शिक्षा मन्त्रालय, सम्बद्ध निकाय, कन्सल्टेन्सी व्यवसाय यो क्षेत्रलाई अनुगमन, व्यवस्थित र मर्यादित बनाउन आवश्यक छ। नेपाल शैक्षिक परामर्श सङ्घको अध्यक्षले पनि भनिसक्नु भएको छ, हामीलाई अनुगमन गर्नुहोस् र व्यवस्थित गर्नुहोस्, हामी यो पेसाप्रति र व्यवसायप्रति उत्तरदायी हुनुपर्छ, आवश्यकता छ। आज ठुलो सङ्ख्यामा विद्यार्थी अभिभावकको प्रश्न जोडिएको छ। आजको नियमित प्रस्तुति 6 प्रश्नमा हामीसँग नेपाल शैक्षिक परामर्श सङ्घका अध्यक्ष प्रकाश पाण्डे हुनुहुन्थ्यो। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।